गृहमन्त्री रवि लामिछाने विरुद्ध काङ्ग्रेस उर्लियो। काङ्ग्रेसका नेताहरूले मुद्दाको फाइल बोकेर हिँडेको भन्दै ओलीको व्यङ्ग्य। यति रिसर्च गर्दा त एउटा मान्छेले PhD गरिसक्छ। अघिल्लो अधिवेशनमा काङ्ग्रेस रन्थनियो, आज के गर्छ हेर्नुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओली छानबिन समिति बनाई काङ्ग्रेसले रवि लामिछानेको राजीनामा माग्छ। सहकारी ठगीमा संसदीय छानबिन समिति नबनाए सदन अवरुद्ध गर्ने काङ्ग्रेसको चेतावनी। संसदमा आज ओर्लियो काङ्ग्रेस। रवि लामिछाने विरुद्ध काङ्ग्रेसका नेताहरू किन जाइ लाग्दै? संसदको बैठकमा गगन कुमार थापा भए आक्रोशित। नैतिकताका आधारमा पनि आफै राजीनामा दिनुपर्ने, अझै ठुलो कुरा गर्ने भन्दै रविमाथि खनिए। काङ्ग्रेस सचेतक रमेश लेखकले भने, गृहमन्त्रीले बोलेको सुन्छौँ, निकास नभए पुनः संसद अवरोध गर्छौँ, यसको जिम्मा सरकारले लियोस्। संसद अवरोध भए त्यसको जिम्मा सरकारले लिनुपर्छ। सूर्यदर्शन सहकारी ठगीको जम्बो प्रतिवेदन, गृहमन्त्री रवि लामिछानेको नाममा 1 करोड निकासा भएको तथ्य बाहिरियो। सहकारी ठगी प्रकरणमा रवि लामिछाने चारैतिरबाट घेरिए, सडकदेखि सदनसम्म रविको विरोध। संसद बैठकमा रवि लामिछानेले आफ्नो स्पष्टीकरण दिँदा दिँदै काङ्ग्रेसले गर्यो प्रतिवाद, झन्डै हानाहान, कुर्ची फालाफाल। सांसदहरूलाई ओलीको निर्देशन, अध्ययन गरेर बोल्नुहोस्, बिम्बको प्रयोग गर्दा उपयुक्त हुँदैन। नेपाली काङ्ग्रेसको आरोप, सहकारीको अनुसन्धान अवरोध गर्न सरकारले संवैधानिक निकायको प्रयोग गर्यो। वीरगञ्ज महानगरका पूर्व मेयर सरावगी विरुद्ध नेकपा एमालेद्वारा राजीनामा। र चुनौतीप्रति निराशा व्यक्त गर्नेहरू केही पनि गर्न नसक्ने माधव कुमार नेपालको भनाई। यही राजनीतिक शैलीले सङ्घीयता नबस्ने रामकुमारी झाँक्रीको दावी। रविकै कारण प्रचण्ड सरकार धरापमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न घटनाक्रममा देखिने चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। पशुपति चौलागाईको तेस्रो वार्षिक पुण्यतिथिको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले विभिन्न चुनौतीहरूलाई सामना गर्न अगाडि बढ्नुपर्ने भन्दै चुनौतीहरूप्रति निराशा व्यक्त गर्नेहरूले केही पनि गर्न नसक्ने बताएका हुन्। उनले कम्युनिस्ट क्रान्तिकारीहरू जीवनका घटनाक्रमप्रति चिन्तित हुन नहुने बताए। उनले समाजवादको सिद्धान्तलाई अवलम्बन गरेकाहरूले उत्पादनसँग जोडिनुपर्ने बताएका छन्। कृषि उत्पादन, लगानीका अन्य विषय, जलविद्युत लगायतका क्षेत्रमा युवाहरू क्रियाशील हुनुपर्ने उनको जोड छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको माग प्रतिरोधी र स्वार्थी केन्द्रित भएको बताएका छन्। एमाले संसदीय दलको बैठकलाई आज शुक्रबार सम्बोधन गर्दै केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेका पछाडि प्रहरी नभएर काङ्ग्रेस लागेको बताए। काङ्ग्रेस प्रमुख सचेतकको मुद्दाको फाइल बोकेर हिँडेको भन्दै उनले भने, महान्यायाधीश वक्ताको कार्यालय भन्दैछ केही छैन, उहाँहरू विभिन्न पृष्ठमा नाम उल्लेख भएको ल्याउनु भएको छ। सहकारीमा समस्या रहेको भन्दै कसरी समस्या समाधान गर्ने भनेर सरकारले कदम चाल्नुपर्ने बताएका छन्। सहकारीको अवस्थामा के छानबिन गर्ने, व्यथिति भएको छ छैन भन्दा छ, लगानीकर्ता डुबाएको छ छैन भन्दा छ। उनले भने अब रिसर्च के गर्ने, सरकारले कदम चाल्न पर्यो, कसरी समस्या समाधान गर्ने उनले भने। नेपाली काङ्ग्रेसले भने जस्तो संसदीय समिति बनाए तत्काल राजीनामा माग्ने ओलीको दावी छ। हामीले रविजीको राजीनामा मागेका छैनौँ भन्नुभएको छ। अहिले समिति बनिसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ उनले प्रश्न गर्दै भने, छानबिन समिति बनाए लगतै काङ्ग्रेसले राजीनामाको खेल सुरु गर्नेछ। गठबन्धन छाडेर आए 1.5 वर्ष प्रधानमन्त्री बनाउने भनेर रविलाई प्रस्ताव गरेको र त्यस प्रस्ताव त्यसमा सहमत नभएपछि काङ्ग्रेसले सहकारीको मुद्दा उठाएको ओलीको दावी छ। यस प्रकारका क्षुद्र खेल खेल्न नहुने काङ्ग्रेसलाई चेतावनी दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी जितेन्द्र बाबु जीवी राई समूहको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाममा 1 करोड रुपियाँ ऋण प्रवाह भएको देखिएको छ। चार्टर्ड एकाउन्टेन्ट अनिल लामिछानेको नेतृत्वमा पोखरा महानगरपालिकाले गठन गरेको अध्ययन समितिले लामिछानेको नाममा 1 करोड रुपियाँ ऋण प्रवाह भएको निष्कर्षसहित सहकारीको आर्थिक अवस्थाको विस्तृत प्रतिवेदन तयार पारेको हो। 3419 पृष्ठको यो प्रतिवेदन महानगरपालिकाका प्रमुख धनराज आचार्यले बिहिबार जिल्ला प्रहरी कार्यालय कास्कीलाई हस्तान्तरण गरेका छन्। सहकारीबाट रवि लामिछाने नाम गरेका व्यक्तिको नाममा 1 करोड रुपियाँ ऋण गएको र हस्ताक्षर पनि भेटिएको अध्ययन समितिका सदस्य सहकारी विज्ञ दीपक प्रसाद आचार्यले जानकारी दिए। हामीले वित्तीय विश्लेषण गरेको हो, उहाँको हस्ताक्षर हो होइन भन्ने सम्बन्धित निकायले हेर्ने कुरा हो। उनले भने, कर्जा माग फारममा हस्ताक्षर छ, 1 करोड मागेको फारम छ, मागे अनुसार पैसा गएको छ। महानगरपालिकाले अध्ययन समितिलाई समस्याग्रस्त सूर्यदर्शन सहकारीको वित्तीय अवस्थाको अध्ययन र विश्लेषण गर्ने जिम्मा दिएको थियो। अध्ययन अनुसार 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख 54 हजार रुपियाँ बचत सहकारीमा देखिएको छ। 433 जना ऋणीलाई 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपियाँ ऋण दिएको छ। यसरी ऋण लिने अधिकांश जीवी राईको नजिक रहेकाहरू र उनी आबद्ध कम्पनी हुन्। महानगरपालिकाको अध्ययन समितिले बुझाएको प्रतिवेदन मात्र होइन, प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीले तयार पारेको प्रतिवेदनमा पनि लामिछानेको नाममा दुई पटक गरेर 1 करोड रुपियाँ ऋण गएको भेटिएको छ। दुवै अध्ययनले रवि लामिछानेको नाममा रहेको ऋण खातामा 2078 साल 31 असारमा 50 लाख रुपियाँ चेक मार्फत गएको भेटिएको छ। बाँकी 50 लाख रुपियाँ भने एक महिनापछि असारमा नगद निकालिएको अध्ययनमा देखिएको छ। ऋण लिएको 2 वर्षपछि 2080 साल असारमा ऋणको सावा र ब्याज गरे 1 करोड 30 लाख 88 हजार 736 रुपियाँ गोर्खा मिडिया नेटवर्कको नाममा स्वामित्व हस्तान्तरण गरिएको छ। ऋण निकासी हुँदा वार्षिक ब्याजदर जम्मा 14.75% तोकिएको छ, जुन 12 महिनालाई भनेर निकालिएको देखिएको छ। अब रवि फसेरै छान्ने भए। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति गठन नभई संसद बैठक नै चल्न नदिने अडान कायम राखेको छ। आज शुक्रबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोसे हलमा सम्पन्न पार्टी संसदीय दलको बैठकले उप प्रधानमन्त्री लामिछानेको सहकारी ठगीको विषय थप पुष्टि भएको दावी गर्दै त्यसको छानबिनका लागि सरकार र सत्तापक्ष सहमत नभए संसद बैठक चल्न दिन नसकिने पुरानै अडान यथावत राखेको हो। आजबाट बजेट अधिवेशन सुरु भएको छ, तर काङ्ग्रेसले भने आफूहरूको उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरण आधारभूत र अनिवार्य माग बनिसकेकाले त्यसको सम्बोधन नभई सदन अगाडि बढ्न नसकिने निर्णय संसदीय दलको बैठकले गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। उनले त्यसलाई सम्बोधन गर्न तयार भए र सदनको बैठक प्रभावकारी भए भने त्यसको जवाब सरकारले लिनुपर्ने चेतावनी समेत दिएका छन्। संसदीय छानबिन समिति हाम्रो बटलाइम हो, हाम्रो आधारभूत कुरा हो। हामीले त्यो कुरालाई आज पनि बैठकबाट निर्णय गरिसकेका छौँ। त्यसकारणले हामी बैठक चल्न कुनै हालतमा दिँदैनौँ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आजको संसद बैठकमा गृहमन्त्री रवि लामिछानेले बोल्न दिएर बाँकी काम कारवाहीमा अवरोध गर्नुपर्ने प्रस्ताव गरेका छन्। नयाँ बानेश्वरमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा थापाले यस्तो प्रस्ताव गरेका हुन्। रवि लामिछानेका बारेमा हामीले उठाएको मुद्दा ठिक छ, घटनाक्रमहरूले पनि त्यसलाई पुष्टि गरेका छन्। थापाले बैठकमा भने, रविजीलाई आज बोल्न दिनुपर्छ, तर उहाँले बोलिसकेपछि संसदका अरू कुनै पनि गतिविधि अगाडि बढ्न नदिने हाम्रो नीति हुनुपर्छ। बैठकमा केही सांसदहरूले रविलाई संसदमा बोल्न दिन नहुने धारणा राखेका थिए। संसदमा रविलाई बोल्न दिँदा काङ्ग्रेसले बोल्नै दिएन भनेर जनमानसमा गलत सन्देश जान्छ, त्यसैले बोल्न दिने, तर संसदीय समिति नबनेसम्म संसदको अरू काम कारबाही अगाडि बढ्न नदिने नीति उपयुक्त हुन्छ, थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सङ्घीय सरकारले कार्यान्वयन गर्दै आएका साना योजना सिधै प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गरेर सङ्घीयतालाई थप सबल तुल्याउने बताएका छन्। शुक्रबार सल्यानको दार्मा गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस वर्षदेखि बजेट सम्बन्धी नीति र कार्यतालिका परिमार्जन गरेर संहिता सबल बनाउन लागि उनको भनाइ छ। योजनामा देखिएको दोहोरोपना अन्त्य गर्ने, 3 करोडभन्दा साना योजना सिधै प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री दाहालले भने यी प्रयासहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ गर्नेछ। आफूले तेस्रो पटक सरकारको नेतृत्व गरे प्रस्ताव सबैभन्दा बढी ध्यान सङ्घीयता कार्यान्वयनमा लगाइएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यस अवधिमा राष्ट्रिय समन्वय परिषदका दुई बैठकहरू बोलाएको बताए।